जलोस्, तन जलोस्, तर म तिमीलाई जल्न दिने छैन, किनकि म आफूलाई भन्दा पनि तिमीलाई धेरै माया गर्छु James. I love you James, I love you.
Sorry Kritika, म तिमीलाई चाहन्न।
यदि तिम्रो साथ छ त मेरो यो जीवन छ, मेरो यो जीवनको अर्थ छ, मेरो यो सासको अर्थ छ। तिम्रो नै साथ छैनौ भने मेरो यो जीवनको के अर्थ, मेरो यो सासको के अर्थ जेम्स, के अर्थ? यदि रोक्न सक्छौ भने रोका मलाई, यदि रोक्न सक्दैनौ भने मेरो केही गुनासो छैन, मेरो केही गुनासो छैन।
यो उनको पागलपन थियो। म प्रतिको आकर्षणले उनले केही पनि देखिनन्, केही पनि सोचिनन्। सबैलाई बिर्सेर आफ्नो अमूल्य जीवन त्याग गरिन्। यो कस्तो चाहना हो अनि यो कस्तो माया हो। टिनेज यस्तै हुन्छ, असीमित उत्साह, जिज्ञासा, उपभोगको अनुभूति, चाहे राम्रो होस् चाहे नराम्रो होस्, परिणाम जेसुकै होस् कुनै महत्त्व हुँदैन। सायद त्यसैले होला कृतिकासँगको त्यो घटना जतिसुकै असामान्य भए पनि मेरा लागि सामान्य भयो। म त मञ्जरीकै वैशालु चालमा ती सबै फिक्का फिक्का लाग्न थाल्थ्यो। हुँदै गयो बिल्कुल अन्जान, ताकि मेरो मस्तिष्कमा कुनै अवशेष नै बाँकी थिएन। मात्र यो संसार मञ्जरी नै मञ्जरी लाग्थ्यो। तर त्यो दिन समयले कोल्टो फेर्यो, जसलाई म यति धेरै चाहन्थे। उनैले अर्कोलाई चाहँदो रहेछ। कागज जस्तै मन पनि च्यातिँदो रहेछ, दुध जस्तै सपना पनि फाट्दो रहेछ। जब आफूलाई घाउ लाग्यो तब पीडाबोध भयो। ऊ हेर न, मेरो मनको टुक्रा अरूसँग कसरी गयो।
वाह रोहित वाह।
तिमी जाँदै गर, म पछि आउँछु।
हलुवामा बालुवा।
हिजोसम्म तिम्रो संसार थिए, तिम्रो मुटुको ढुढुकी थिए, तर आज आएर हलुवामा बालुवा भएछु है।
हो त नि, यो मनै बैमानी छ। सुन्तला मात्र कति खानु, स्याउ खान मन लाग्यो क्या। Don't disturb me, okay?
धुवाँ जस्तै स्वतन्त्र हुन मन लाग्यो। बहाना त मिलिहाल्यो, म जस्तो पीडित को नै होला र यो दुनियाँमा। भैँसीको जात काल्लाबाट लडेपछि मर्छ रे, किनभने उत्तानो परेपछि आकाश देख्छ, सोच्न थाल्छ, ओहो म त त्यति माथि आकाशबाट खसेको रहेछु, कहाँ बाँच्छु र? सोच्दा सोच्दै त्यही पीडाले भैँसी मर्छ। ठिक त्यस्तै मलाई पनि भइरहेको थियो। अब मेरो जीवनको कुनै अर्थ छैन, सब थोक सकियो जस्तै गरी देवदास जस्तै चुरोट रक्सीको नशामा आफ्नो जीवनलाई स्वाहा गर्दै गएँ, अर्थात् पूर्ण रूपमा नशालु पदार्थको शिकार नै भएँ। आफ्नो अभिन्न अङ्ग त आफ्नो नहुँदो रहेछ, तिमी त पराई थियौ, तिमीलाई आफ्नो बनाउन सकिन भनेर व्यर्थमा अज्ञानताको पहाडसँग जुधे। नपत्याए हेर त मलाई, म हिँड्न खोज्छु हिँड्न सक्दिनँ, बोल्न खोज्छु बोल्न सक्दिनँ। यस्तै यस्तै गरी म सुधार गृहमा पुगेँ। समय न रोकिन्छ न कहीँ ठोकिन्छ, यो त निरन्तर रूपमा अघि बढ्दै जान्छ। भौतिक स्वरूप परिवर्तन यसैको कारण हुन सक्छ, किनभने हिजो अस्ति नदेखेको दृश्यहरू आज म देख्दैछु। अर्थात् लगभग 10 वर्ष सुधार गृहको उपचारपछि फेरि म फर्क। दुई किनार पानीको सुसाइले खोलाले पूर्णता पाए जस्तै अपूर्ण मेरो जीवन पूर्ण बनाएर भरिपूर्ण भयो, अर्थात् विवाह भयो, सन्तान पनि भयो। फेरि एकपटक एउटा सुन्दर सांसारिक गृहस्थीको परिकल्पनामा सपनाहरू सजाउँदै गए, तर मेरो शरीरले साथ दिएन। अत्याधिक लागु पदार्थ सेवनका कारण शरीर स्वस्थ रहेन। हो, शारीरिक दुर्बलताले गर्दा ती सपनाहरू सबै लथालिङ्ग र भताभङ्ग भए। ठिक 10 वर्ष लामो गृहस्थ जीवनको भोगाईमा धेरै चुनौती र समस्याहरू भोगे। दिन प्रतिदिन निष्क्रिय बन्दै गरेका मेरा अङ्गहरूले भोगाई जतिसुकै धारिलो भए पनि आफूलाई सम्हाल्न कोसिस गर्दैछु। तर पनि कतिपय यस्ता भोगाई छन् जतिखेर पनि मुटुसम्म चुस्स चुस्स बिज्ने गरी घोपिदिन्छन्।
बाबा बाबा, मलाई दसैँमा खसी चाहिँदैन, राम्रा राम्रा लुगा पनि चाहिँदैन, अनि मलाई साइकल घडी केही पनि चाहिँदैन, मात्र मलाई किताब किनिदिनुहोस् न। म पढेर ठुलो मान्छे बन्छु, त्यसपछि म मेरो छोराछोरीलाई साइकल घडी सबै थोक किनिदिन्छु।
आमा सकि नसकी ठुलो आशामा मेरो कोठा सोध्दै खोज्दै आइपुग्नुभयो। नातिनी मार्फत कसरी कसरी सबै कुरा थाहा पाएछन् क्यारे। मलाई केही भनेनन्। मलाई त पहिले नै गाउँबाट ठुलेले तेरी आमा आएकी छे तिमीलाई गुहार माग्न, तेरो बाउको दुवै किडनी फेल भएको छ, सहयोग गरेस् है भनेर कल गरेको थियो। तर आमा वास्तवमा महान हुनुहुँदो रहेछ। घरतिर सबै ठिक छ, आफ्नो ख्याल गरेस् है भन्दै उल्टै मलाई पोल्टाबाट केही रुपियाँ दिएर जानुभयो।
हेर बुढा, मैले धेरै समय पर्खिएँ। मेरा पनि इच्छा हुन्छन्, चाहना हुन्छन्, मलाई पनि भोक लाग्छ। मैले तिमीसँग कहिले महँगा महँगा गहना मागिन, नयाँ नयाँ साडी पनि त मागिन। अब मलाई पाप नलागोस्। अहिलेसम्म जे जति साथ दिए त्योभन्दा धेरै दिन सक्दिनँ। सक्छौ भने मलाई माफ गरिदेऊ।
म हाम्री छोरीको भविष्यको लागि भए पनि तिमीलाई छोडेर जाँदैछु। आऊ छोरी, जाऊ,
नाइ बाबासँगै बस्ने, नाइ बाबासँगै बस्ने।
आऊ।
अनुराधा, मलाई छोडेर नजाऊ। अनुराधा, मलाई छोडेर नजाऊ।
आज म जुन दलदलमा फसिरहेको छु यसको अर्थ आज पूर्ण रूपले बुझे, जुन बेला मलाई शिक्षकले भनेको थियो।
विद्यार्थी भाइ बहिनीहरूलाई आज म साइन्स सब्जेक्टमा फोर्सको बारेमा पढाउन गइरहेको छु। त्यसभन्दा पहिले म तिमीहरूलाई जीवनमा आवश्यक एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। हेर नानी बाबु हो, जिन्दगीमा दुईवटा बाटो हुन्छ, ए र आ। ए भनेको ए हो र बुझेको, आ भनेको आ भन्दै व्यवस्था गरेको। जसले बुझेर ए भन्दै अगाडि बढ्छ ऊ सफलताको शिखरमा पुग्छ। यदि जसले आ भन्दै व्यवस्था गर्छ ऊ समस्याको दलदलमा पर्छ। विशेष गरी टिनेजको बेलामा यस कुरालाई ध्यान दिनुपर्छ। उदाहरणको लागि यदि बाटोमा हिँड्दै गर्दा अगाडि एउटा खाल्टो छ भने ए भनेर बुझेर अगाडि बढिन्छ भने खाल्टोमा पर्नबाट बच्न सकिन्छ। यदि आ भन्दै व्यवस्था गर्दै अगाडि बढियो भने त्यही खाल्टोमा परिन्छ।
त्यतिखेर आ भनेर व्यवस्था गरे। वास्तवमा त्यो अमृत शब्द यसलाई बुझ्न सकिन। अब बुझेर के गर्नु, सबै कुरा बिग्रिएपछि। त्यसैले न म आमा बुबाको भरोसा दिने छोरा भएँ, न छोरीको गतिलो बाउ नै भएँ, न त श्रीमतीको आवश्यकता पुरा गर्न सक्ने श्रीमान नै भएँ, न त यो समाजको सभ्य नागरिक नै भएँ। भएँ त केवल नालायक छोरा, नालायक बुबा, नालायक पति र यो समाजको नालायक नागरिक। दोष अरूलाई होइन, आफैलाई दिन्छु। आफूले बिताएको टिन एजलाई दिन्छु, त्यतिखेरको मेरो मनस्थितिलाई दिन्छु। आफूलाई कुलतबाट सम्हाल्न नसक्दा देखासेखी फिल्मी स्टाइलमा व्यथित समयलाई दिन्छु। आज जर्जर अवस्थाको यो परिणामको मुख्य कारण नै टिन एजको चञ्चलपनलाई आफ्नो काबुमा राख्न नसक्नु नै हो। घर बलियो हुनलाई जग बलियो हुनुपर्छ भने जस्तै जिन्दगी मजबुत र बलियो हुनको लागि टिन एजमा हरेक तवरले सजग हुन जरुरी छ। तसर्थ सावधान। मैले त भोगेर चेते, तपाईहरू मैले भोगेको परिणाम देखेर चेत्नुहोला, नत्र मलाई जस्तो नहोला भन्न सकिँदैन। ए भन्ने बाटोमा लाग्ने हो कि आ भन्ने बाटोमा लाग्ने हो, अब निर्णय गर्ने पालो तपाई टिन एजहरूको हो।
सहर बगर बन्यो, रहर सारा फुट्यो। सहर बगर बन्यो, रहर सारा फुट्यो। जिन्दगी जिउँछु भन्दा सास मेरो टुट्यो। जिन्दगी जिउँछु भन्दा सास मेरो टुट्यो। कठै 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 भन्नेहरू धेरै धेरै भेटियो। कठै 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 भन्नेहरू धेरै धेरै भेटियो। लेख्दा लेख्दै भाग्य पनि, लेख्दा लेख्दै भाग्य पनि बिच बाटोमा मेटियो। सहर बगर बन्यो, रहर सारा फुट्यो। सहर बगर बन्यो, रहर सारा फुट्यो। सुनको घाउ भन्दा पनि नुनको घाउ गहिरो, सुनको घाउ भन्दा पनि नुनको घाउ गहिरो। बुझ्नेलाई श्रीखण्ड, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई पहिरो। बुझ्नेलाई श्रीखण्ड, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई पहिरो।
सहर बगर बन्यो, रहर सारा फुट्यो, सहर बगर बन्यो, रहर सारा फुट्यो।
तपाईलाई यो चलचित्र मन परेमा लाइक गर्नुहोस् र कमेन्ट लेख्नुहोस्। सब्स्क्राइब गर्दा बेल आइटम थिच्न नभुल्नुहोला।
जसले।